नमस्ते अनि नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन नेपाल टिभी। पक्कै पनि लाइक एन्ड सब्सक्राइब सेयर पनि गरेर साथ दिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर साथ दिनुहोला। नेपालमा लकडाउनको निकै व्यवस्था र चहलपहल निकै माहौल मचिरहेको छ र हाल दुवा कतारमा म पनि होन्डा कम्पनीमा कार्यरत अहिले। यो देखाउन चाहन्छु, एक एक मिटर उभिराखेको छ मान्छेलाई। सो काम गर्ने एरिया चाहिँ काम गर्ने कम्पनी प्रायः जस्तो बन्द त गरेको छैन। सो बन्द नगरेको कम्पनीमा चाहिँ एकदम सुरक्षितको हिसाबले राखिरहेको छ। पुलिसले पनि राम्रो सूचना दिइरहेको छ। हेर्न सक्नुहुन्छ, लाइनमा छ। जहाँसम्म एक दुई दिनको लागि चाहिँ व्यवस्था हो, उही हालत फेरि हुन त सबैको। तपाईँले यति भन्न चाहन्छु, अनलाइन नमस्ते, अनलाइन नेपाल टिभीले हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शक श्रोतालाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। यो भन्दै म तपाईँहरूले यो जहाँसम्म छ हाम्रो साथीहरूले चाहिँ मानेको अनुसारले जहाँसम्म सेफ्टीले भनेको अनुसारले चाहिँ गरिराख्नु भएको छ र यहाँको पुलिसको नियम पनि त्यही राखिदिएको छ कि टाढा टाढा रहने, कम्पनीमा काम गर्ने एरियामा पनि नजिक नहुने भनिरहेको छ। निकै नै हामी सबै साथीहरूले चाहिँ समयहरू नियमहरू फलो गरिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो गुनासो केही छैन। कोरोनाबाट बच्नुको तरिका चाहिँ सिकिराख्नु भएको छ। सो तपाईँहरू पनि यही हेरेर यस्तै गरिनु होला, अलिकति व्यक्तिभन्दा टाढा हुनु होला, मास्क लगाउनु होला, हात मुख धुनु होला, सफाइ गर्नु होला, आफूमा निकै ख्याल राख्नु होला। त्यही हो। यति बेलाको विषयमा सप्लाईवाला कम्पनी प्राय भन त सिस्टम चाहिँ अलिकति टाढा टाढा एक एक मिटर टाढा टाढा हुने भनिरहेको छ, तर चाहिँ पब्लिक प्लेस हो अलिकति हुँदैन। तैपनि अब रुम जाने समयमा सबै नजिक नजिक हुन्छ, त्यही पनि सिस्टम चाहिँ राखिरहेको छ कम्पनीले। र भोलिबाट फेरि हरेक कम्पनीमा पुलिसहरू पनि चेकिङमा आउँदैछ। यदि एक एक मिटर टाढा भएन भने चाहिँ कम्पनी चाहिँ सायद बन्द गरिदिन्छ एक महिनासम्म भनेर चाहिँ भनेको छ। सो सिस्टम चाहिँ हामीले पालना गरिराखेका छौँ। सिस्टम बाहेक बाहिर गएर भोलि चाहिँ सिभिलमा चाहिँ पुलिसहरू आउने हल्लाचल्ला धेरै छ। र यो होन्डाई कम्पनीमा हाल चाहिँ उसको लागि चाहिँ लेबरको लागि निकै सुविधा दिइरहेको छ, सेफमा पनि राखिरहेको छ। तर हामी अझै पनि सेफ छौँ र हामीलाई यही खुसी छ। र कोरोना भाइरसबाट बच्नको लागि हामीले आफूमा तरिका अप्नाइराखेका छौँ र अझै पनि अप्नाउने छौँ। र तपाईँहरूले पनि कहीँ कतै जानुहुन्छ, कुनै मान्छे व्यक्तिसँग ह्यान्डसेक नगरिदिनु होला र अँगालो हाल्ने काम नगरिदिनु होला र साथीसँग अलिकति टाढा हुनु होला, साथीसँगै भोलि पनि हुन सक्छन्। आफ्नो हात र शरीरहरू हरेक कुराहरू सुग्घर सफाइ राख्नु होला, खानेबाट अलिकति चिसो खाना नखाइदिनु होला भन्दै म तपाईँहरूबाट अहिले म बिदाई हुन चाहन्छु। अनलाइन नमस्ते, अनलाइन टिभी नेपाललाई हेरेर पक्कै पनि मन परेमा लाइक एन्ड सब्सक्राइब सेयर गर्नुहोला। अहिले भने म बिदाई हुन चाहन्छु। हस्त नमस्ते, गुड नाइट।